के गरी नयाँ व्यक्तित्व आइहालेर लोड सेडिङ भयो भने त जनताले आगो लाउँछ त विद्युत प्राधिकरणमा
हो, यही भएर एउटा कुरा म 99.9% कुलमानजी नै हुनुपर्छ।
भने।
उहाँलाई माओवादी, एमाले आदि इत्यादिको ट्याग नलगाउँ। म तपाईँलाई I would like to request you, please you keep patience. म के भन्न चाहन्छु भने तपाईँले ध्यान दिएर हेर्नुहोस्, कुलमानजीको छवि केवल एउटा सुयोग्य, अति असल, अति इमान्दार, डाइनामिक, कमान्डिङ पावर भएको एउटा कर्मचारीको रूपमा अगाडि बढेको छ। त्यसै गरी अगाडि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, ऊर्जा मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, सायद कर्मचारी निजामती ऐनले के गर्छ त्यो कुरा एमेन्डमेन्ट गरेर भने पनि यदि कर्मचारी निजामती ऐन बाधक छ भने संविधान त्यो कानुन संशोधन गरेर भने पनि दुई कार्यकाल एउटा
यो सिस्टममा के रहेछ? तपाईँले केही पढ्नुभयो जस्तो एउटा व्यक्ति कति कार्यकालसम्म चाहिँ एउटै संस्थामा कार्यरत हुन पाउने रहेछ?
मैले दौडधुप गरेका होलान्, ब्रिफकेसको खेल चलाउन खोजे भन्ने पनि मिडियामा आइरहेको छ। मेरिएट होटलमा बसेर खन खन गरेर नगद दिने उहाँको नाम त त्यहाँ मुछिएको देखिनँ, तर कतिपय मान्छेले कोसिस गरेको छन् भन्ने मैले सुनेको छु। एउटा कुरा चाहिँ तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको लालीगुराँस संवादभित्र आज तपाईँले पछिल्लो समय सामाजिक सञ्जाल, विशेष गरी हामीले युट्युब मिडियाहरूमा चाहिँ अलिक बढी छाएको व्यक्तित्वलाई प्रस्तुतिमा जोडेका छौँ। समसामयिक विषयसँग अलिक बढी बहसमा जोडिने र कहिलेकाहीँ फाटाफुट्टा अन्य विषयमा पनि भाइरल हुने गरेका व्यक्तित्व पुण्य गौतम आज हाम्रो बिचमा हुनुहुन्छ। आज चाहिँ हामी अलिकति फरक विषयमा पनि कुराकानी गर्छौँ। आज हामी समसामयिक विषयसँग केन्द्रित हुँदै गर्दाखेरि उहाँको नकारात्मक पोइन्टलाई भन्दा पनि सकारात्मक विषयसँग बढी जोड दिनेछौँ। पुण्यजी, स्वागत छ तपाईँलाई लालीगुराँस.कममा।
धेरै धेरै धन्यवाद। लालीगुराँस जस्तो प्रतिष्ठित मिडियामा आफ्नो विचार एक्सप्रेस गर्ने मौका पाउँदा धन्य छु।
एक वर्ष भयो होला नि तपाईँहरू मेरो भेट नभए कि बढी भयो?
डेफिनेटली एक वर्ष भयो होला तपाईँको यो नयाँ स्टुडियोमा पहिलोचोटि आउने मौका पाएँ।
पहिलोचोटि आउनु भएको छ।
हजुर
अब पुण्यजीको बारेमा केही विषयहरू त अहिले पछि केन्द्रित रहौँला, तर आज अलिकति समसामयिक विषय, तपाईँकै जिल्लावासी हुनुहुन्छ यति बेला, नेपाल विद्युत प्राधिकरणका चाहिँ विशेष व्यक्तित्व अहिले चाहिँ कुलमान घिसिङको कार्यकाल सकिँदैछ, यो विषयमा अलि बढी केन्द्रित रहन्छौँ।
हजुर हजुर।
तपाईँले योभन्दा अघिल्लो वर्ष पनि कुलमान घिसिङको विषयमा बोल्नु भएको थियो र उहाँको पक्षमा आवाज उठाउनु भएको हुनाले पनि र जनताको मतलाई आधार मान्ने हो भने पनि यति बेला कुलमान घिसिङ पुनः कार्यकारी चाहिँ निर्देशक हुनुपर्छ नेपाल विद्युत प्राधिकरणको भन्ने अत्याधिक मत आइरहेछ। तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ र कसरी हेर्नुहुन्छ कुलमान घिसिङलाई?
एकदमै सान्दर्भिक समसामयिक विषयमा यहाँले बहसको चाँजोपाँजो मिलाउनु भएको भयो, पुनः धन्यवाद भन्दै म के भन्न चाहन्छु भने पहिलो कुरो त तपाईँले मेरो जिल्लाको भन्नुभयो, जन्मको हिसाबले म निजगढमा जन्मेँ, मेरा पुर्खा रामेछापबाट माइग्रेट हुनुभयो, त्यस अर्थमा तपाईँले भन्नुभएको हो भने यो सोह्रै आना साँचो हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने दिउँसै टर्च लाइट बालेर नेपालको प्रशासन यन्त्रभित्र, कर्मचारी तन्त्रभित्र, ब्युरोक्रेसीभित्र स्वच्छ, इमान्दार, काबिल अफिसरहरू खोज्नुपर्ने अवस्था छ। हामी निराश छौँ एक हिसाबले। किन पनि निराश छौँ भने आज पनि त्यो निराशाको उच्छ्वास सुस्केर खुइय निराशाको उच्छ्वास काट्ने मान्छेहरू धेरै छन्। नेपालको कर्मचारी प्रशासन, माफ गर्नुहोला, धेरै सुयोग्य प्रशासकहरूप्रति म एक्सट्रिमली सरी भन्दै के भन्न चाहन्छु भने हाम्रो कर्मचारी प्रशासन लोसे छ, अकर्मण्य छ, घोसे छ, अत्यन्तै कुटिल छ, पैसाको खेलोमेलोमा विश्वास गर्छ, इधरका माल उधरमा विश्वास गर्छ र यो तदर्थवादी पनि छ। भानुभक्तको उहिले तपाईँले रटेको कविता एउटा छ नि, भोलि भोलि भन्दा भन्दै महाराज दिनुहोस् झोली भने जस्तै कर्मचारी प्रशासनमा गएर तपाईँले खन खन टेबल मुनिबाट वा माथिबाट नगद नारायणको कारोबार गर्नु हो, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भने जस्तो त्यसो गर्नुभयो तपाईँको काम हार्ड एन्ड फास्ट निकै छिटो बन्छ। नहुने काम, ऐन नियमले नदिने काम पनि जाल साँची कृत्य गरेर पनि त्यस्ता काम गरिरहेका छन्। सेटिङ हुन्छ, सिन्डिकेट हुन्छ, तर एउटा निरीह मान्छे, एउटा भुइँ मान्छे जसको कुनै आधार छैन, समाउने हाँगा पनि छैन, टेक्ने कुनै खुड्किलो पनि छैन। त्यस्तो मान्छेको काम वर्षौँसम्म हुँदैन। हाम्रो चाहे कर्मचारी प्रशासनको कुरा गर्नुहोस्, अदालतको कुरा गर्नुहोस्, जताततै यत्रतत्र सर्वत्र मान्छेहरूले न्याय नपाएको स्थिति छ। एनकेन प्रकारेण यस्तोमा पनि मरुभूमिमा वर्षा टाइपले कुलमान घिसिङज्यू जस्तो बर्तोल्ट ब्रेख्त, जर्मनको विश्वप्रसिद्ध हिटलरबाट बचेको एकजना कवि हुनुहुन्थ्यो बर्तोल्ट ब्रेख्त, उहाँले के भन्नुभएको थियो भने ठुलो सूर्यको अगाडि एउटा जुनकुरीको कुनै महत्त्व हुँदैन। जब अँध्यारो एउटा कुनामा जब एउटा धिपधिपे जुनकुरी बल्छ नि, सानो दियो बल्छ नि, त्यो अखण्ड दीप जत्तिकै महत्त्वपूर्ण हुन्छ भने जस्तो हामी कहाँ सुयोग्य, अत्यन्तै काबिल, एकदम इमान्दार, फर्स्ट क्लास खालको अफिसरको कमी भएको हुनाले यति बेला यो लोड सेडिङमा जतिखेर देश 18 18 घन्टा लोड सेडिङको समुद्रमा डुबेको बेला कुलमान घिसिङ आउनुभयो। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई चिन्यो, काम गर्ने मौका दियो, उहाँले आफूलाई साबित गरेर देखाउनु भयो र कर्मचारी प्रशासनभित्र कुलमान घिसिङ जस्तो व्यक्तित्व पनि हुनुहुन्छ भनेर हामीले गर्वका साथ छाती पिट्यौँ। तर चोरला चौतारो साधुला सुलीमा भने जस्तो पोहोर साल केही उदण्ड मिडियाहरूले, म उदण्ड भन्न चाहन्छु, कर्पोरेट हाउस सम्हालेर बसेका छन्, टाट पल्टिएका जमिनदार जस्ता छन्, कुलमान घिसिङजीले बल खरिद गर्दा करोडौँको घपलाबाजीको कोसिस गर्नुभयो भनेर फजुल बेतुकको कुरा गरे। त्यति मात्रै होइन, केही सांसदहरू जो आफूलाई जगर सेठ सम्झिन्छन्, धन्दावाल गल्लावाल सम्झिन्छन्, उनीहरूले पनि कुलमानजीलाई भारतसँग मिलेबत्तो गरेको अनि त्यहाँबाट कमिसनको खेल चलाएको, करोडौँ अरबौँ झिप्ट्याएको भनेर यस्तो खालको स्यालुहिया पनि मचाएका थिए। तर ती वर्षायामको पानीको फोका जस्तो समाप्त भएर गए। कुलमानजीलाई नेपाल कम्युनिस्ट पार्टीको यो देशभक्त समाजवादी सरकारले काम गर्ने मौका दियो। सम्माननीय प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूले उहाँको ऊर्जा र हौसला अझ बुलन्द गर्नुभयो, उहाँले काम गरेर देखाउनु भयो। सर, एउटा कुरा के छ भने एउटा पिराउने शाखा पिराउने, म नाम लिन चाहन्न, काफ्ले थरका एकजना व्यक्ति जो फेरि पनि त्यहाँ घुस्न चाहन्छन् भन्ने कुरा हामीले बुझिरहेका छौँ, तर उनको नो चान्स, उनलाई चान्स।
हो, तपाईँलाई अब यहाँ थोरै रोकिहालेँ, तपाईँले पनि प्रसङ्ग जोडिहाल्नुभयो।
हजुर
कुलमानलाई हटाउनका लागि पनि अब यो कार्यकाल थप हुन्छ नि, नयाँ कार्यकालमा कुलमानलाई नल्याउनका लागि पनि नेकपाले पनि चलखेल सुरु गरेको छ भन्ने पनि केही समाचारहरू आएको छ।
हजुर,
यो विषयमा तपाईँको के छ अभिव्यक्ति?
चल पनि गरेको छैन, खेल पनि गरेको छैन। यो बिल्कुल असत्य कुरा हो। नेकपाको नाउँमा केही धन्दा सेठहरूले अँध्यारो कुनाबाट डार्क हर्स भएर यस्तो खेल यदि गरेका छन् भने तिनीहरू समाप्त भएर जानेछन्। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, तिनीहरूको एक्सेस न बालुवाटार पुग्छ न सिंहदरबार पुग्छ। तिनीहरूले मिसकलसम्म त गर्न सक्लान्, तर सम्माननीय प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई फुल कल गर्न सक्दैनन्। सवाल के हो भने म अलिकति हिस्टोरिकल फेनोमेनामा पनि लान चाहन्छु। एउटा तपाईँलाई सम्झना गराउँ, कुलमानजीको क्षमता देख्दा चाहिँ मलाई कस्तो सम्झना हुन्छ भने इन्टरनेसनली, ग्लोबली नेपालको प्रतिष्ठालाई उचाइमा पुर्याउन सक्ने प्रशासकहरू हिजो हुनुहुन्थ्यो, डेफिनेटली हुनुहुन्थ्यो। जस्तो कि एउटा नाम तपाईँलाई थाहा छ, सरदार यदुनाथ खनाल, अमेरिकी तात्कालीन विदेश मन्त्री हेनरी किसिन्जर जो अहिले 94 वर्षको हुनुहुन्छ, अमेरिकी राष्ट्रपतिले समेत उहाँका कफी खान रहर गर्छन्। अल टाइम बेस्ट लेजेन्डरी व्यक्तित्व जसले माओ सेतुङ र चाओ एनलाईसँग मिलेर पिङपङ डिप्लोमेसी मार्फत ऐतिहासिक सम्बन्ध कायम गरेको नोबल पुरस्कार विजेता अन चाइना जस्तो विश्वप्रसिद्ध कृतिका लेखक हेनरी किसिन्जर समेत एकदम प्रभावित भएको व्यक्तित्व हुनुहुन्थ्यो हाम्रो सरदार यदुनाथ खनाल। हेर्नुहोस् त कत्रो ठुलो प्रतिष्ठा थियो नेपालको। अनि त्यति मात्रै होइन, सरदार भीमबहादुर पाँडेको ऊ बेलाको नेपाल, त्यो बखतको नेपाल तपाईँले पढ्नु भएको छ, कति महत्त्वपूर्ण कृति छ। र पछि पनि श्रीकान्त रेग्मी जस्ता धेरै काबिल अफिसरहरू आउनुभयो र गर्व गर्न लायक धेरै अफिसरहरू हुनुहुन्थ्यो जसको सफेद कपडामा कहिले पनि भ्रष्टाचारको दाग लागेन, अत्यन्तै राम्रो काम गर्ने जस्तो प्रेम सञ्जलको विषय पनि म अलिकति जोड्न चाहन्छु। यद्यपि उहाँलाई पनि बाछिटा लगाउने कोसिस गरियो, नैतिकताको डिटर्जेन्ट पाउडरले धोई पखाली गरिरहनु भएको छ, या त चोर्रा चौतारो साधुला सुली जस्तो बच्चे न्याय चलिरहेको छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई पनि सतीले सरापेको देश जस्तो यहाँ धेरै नै चार्ज गर्ने कोसिस गरियो। कुलमान घिसिङज्यूको त्यत्रो ठुलो डिप्लोमेटिक क्षमता, इन्टरनेसनल क्षमता भनेको होइन, तर उहाँमा जुन खालको क्वालिटी छ नि यो देशमा, यो विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरको पोस्टमा घुम्ने मेचमाथि अन्धो मान्छे भएर इधरका माल उधर गरेर ब्रिफकेस चलाएर साहुहरूका, साहुजीका, ठुला ठुला उद्योगपतिका बिजुली सप्लाई गरेर देशलाई चुहावटमा डुबाएर 18 घन्टा, 24 घन्टामा 18 घन्टा लोड सेडिङमा देशलाई जाकिसकेपछि न मिडिया फस्टाउँथ्यो न विद्यार्थीहरू पास हुन्थे। यसको बहुआयामिक महत्त्व छ। विद्युत भयो भने त्यसले चारैतर्फ विकासको सम्भावनाको ढोका खोल्छ, लहरो तान्दा पहरो गरिदिन्छ। त्यसकारण नेपाललाई लगभग लोड सेडिङ मुक्त राख्ने जुन मनसा वाचा कर्मणा उहाँले प्रयत्न गर्नुभयो, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले हौसला बुलन्द गर्यो। काम गर्नुहोस् कुलमानजी, तपाईँले जो तपाईँको मार्गमा आउँछ अहिले गरे नतुकैरे कुडा कर्कट झार पत्कर जस्तो भएर काम गर्नुहोस्, कुनै पनि साउजीको भनाइलाई इन्कार गर्नुहोस् भनिसकेपछि अहिले त हाम्रो सौभाग्य पनि भन्नुपर्छ, उहाँ आइसकेपछि नेपालको धेरै खोला नालाबाट नेसनल ग्रिडमा धेरै मेगावाट बिजुली पनि जोडिएको छ, चुहावट ठ्याप्पै बन्द भएको छ। एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाइहाल्छु। एक दिन हाम्रो एरियामा लोड सेडिङ भयो। म जोरपाटी एरियामा बस्छु, तपाईँलाई थाहा छ। मैले कुलमान घिसिङजीको नाम लिनु परेन, म साधारण बनेर फोन गरेँ, मैले आफ्नो परिचय पनि दिइनँ। 10 मिनटभित्र काम गर्न आयो। मेरो अनुभव छ, समथिङ काफले एमडी हुँदा 3 दिन त्यस्तै घटनामा बिजुली आएको थिएन। अब तपाईँ भन्नुहोस् काम कति छिटो भइरहेको छ। अनि
अब उनी काफले फेरि फर्किन खोज्दाखेरि चाहिँ
दक्षिणबाट उत्तरतर्फ खोलो बग्दैन, खिर्राको बोटमा जाइफल फल्दैन।
नामै भनिदिनु न, किन अड्काउनुहुन्छ? नाम पुरा किटानी नै गरौँ न।
म मुकेश काफ्ले हो उहाँ भनेर किन भनिराखौँ, उहाँको नामलाई पवित्र नगरौँ।
अब भनिसक्नुभयो त।
त्यस कारणले गर्दाखेरि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, कुलमान
भनेपछि तपाईँको भनाइअनुसार मुकेश काफ्ले पुनः रिटर्न हुने त्यो चाँजो पाँजोमा लागेका छन्, उनी नेतामा दौडधुपमा यति बेला देखिएको छ भन्ने कुरा यो सत्य थियो तपाईँको भनाइ।
दौडधुप गरेका होलान्, ब्रिफकेसको खेल चलाउन खोजे भन्ने पनि मिडियामा आइरहेको छ। मेरिएट होटलमा बसेर खन खन गरेर नगद दिने उहाँको नाम त त्यहाँ मुछिएको देखिनँ, तर कतिपय मान्छेले कोसिस गरेको छन् भन्ने मैले सुनेको छु। एउटा कुरा चाहिँ तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, पहिला मैले के भनेको थिएँ भने कुलमान घिसिङज्यूको पहिला त उहाँको भावना बुझ्नु पर्यो, विचार बुझ्नु पर्यो। कतिपय मान्छे के हुन्छ भने त्यही कुर्सीमा सदाबहार ढसबस बसिरहन चाहँदैनन्।
अनि कुलमानजीले त भनिसक्नुभयो त, सञ्चार माध्यमको तर्फबाट पनि उहाँको एक खालको भनाइ आइसकेको छ, उहाँका केही कामहरू अझै अधुरो छ हैन, यो कार्यकालमा उहाँले काम गर्दै गर्दाखेरि नभइएका जस्तो अझै 1-2 महिना लाग्ने केही चाहिँ कामहरू छ, उहाँले केन्द्रीय लाइनहरू निर्माण गर्दै गर्दाखेरि रोकिएका कामहरू छन् त हैन। त्यो आधारले पनि उहाँको त चाहना पुनः उहाँ चाहिँ कार्यकारी निर्देशक हुने चाहना त देखिन्छ पनि, र उहाँ पनि यो लडाइँमा लड्नुहुन्छ भन्ने कुराहरू देखिएको छ हैन। मैले के
लौ त्यसो भए त झन् गजब भइगयो नि, सुनमा सुगन्ध। उहाँकै चाहना हो भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, ऊर्जा मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, सायद कर्मचारी निजामती ऐनले के गर्छ त्यो कुरा एमेन्डमेन्ट गरेर भने पनि यदि कर्मचारी निजामती ऐन बाधक छ भने संविधान त्यो कानुन संशोधन गरेर भने पनि दुई कार्यकाल एउटा
यो सिस्टममा के रहेछ तपाईँले केही पढ्नुभयो? जस्तो एउटा व्यक्ति कति कार्यकालसम्म चाहिँ एउटै संस्थामा कार्यरत हुन पाउने रहेछ?
मैले यस अगाडि त्यस्तो नजिर छ भन्ने चाहिँ बुझिएन, किनभने प्राय एमडीहरू एक कार्यकाल पुरा गरिसकेपछि घर फर्किन्थे होइन। तर मैले बुझेसम्म नियुक्ति गर्ने कानुनी बाटो छ र उहाँलाई नियुक्ति गर्न सकिन्छ भन्ने कुरो मैले वकिलहरूसँग बुझेको छु। अझ बढी बुझौँला। म त के भन्छु भने कानुनले रोक्छ, ऐनले रोक्छ भने त्यो ऐन पनि संशोधन गरेर कुलमान घिसिङज्यूले सुयोग्य उत्तराधिकारी पनि खडा गर्नु पर्ला, गर्नुभएको होला। म यो भन्दिनँ कि उहाँ बिना आकाशै खसिहाल्छ, धरती नै फाटिहाल्छ, बवन्डर हुन्छ, अरू सब असफल, अरू सब चोरै चोर, उहाँ मात्रै दुधले नुहाएको, उहाँ मात्रै पवित्र, 24 क्यारेटको हिरामा हिरा, कोहिनुर हिरा जस्तो गहुँ छर्किएको, सुनपानी छर्किएको, अरू सबै नालायक, यसो भन्दिनँ। अरू पनि 101 लायक कर्मचारी हुनुहोला, उत्तराधिकारीको लाइन लागेको होला। तर आज जनताले के हेरिरहेका छन् भने आम नेपाली जनता मोर देन 90% जनताको मैले भ्युज बुझ्दाखेरि के बुझेको छु भने चिया पसलमा जाँदा, सर्वसाधारणलाई भेट्दा कतै कुलमानजीको विदाईसँगै फेरि हामी लोड सेडिङको अँध्यारो समुद्रमा त डुब्नु पर्दैन।
तर त्यो भइहाल्यो भने पनि केही गरी नयाँ व्यक्तित्व आइहाल्यो र लोड सेडिङ भयो भने त जनताले आगो लाउँछ त विद्युत प्राधिकरणमा।
हो, यही भएर एउटा कुरा म आम नेपाली जनसमुदायलाई के भन्न चाहन्छु भने यहाँ देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। नाकमा नथी लगाएर कुलमानजीको हट सिटमा बसेको त्यो प्रबन्ध, त्यो डाइरेक्टरले, त्यो महानिर्देशकले एकदमै सजग भएर कुलमानजीले जे जे काम गर्नुभयो त्यसको उत्तराधिकार लिएर त्यस्तै काम गर्नुपर्ने उसलाई बाध्यता हुन्छ। उसले काम त गर्नुपर्छ पर्छ। लोड सेडिङ भयो भने त एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, चुहावट नियन्त्रण भएन, विद्युत माफियाहरूसँग सेटिङ भयो, ब्रिफकेसको कारोबार भयो, लोड सेडिङ बढाउने काम भयो मात्रै भने त्यसलाई नेपाली जनताले डाँडो कटाउने छन्, सात खत माफी गर्नेवाला छैनन्। त्यस कारणले गर्दाखेरि अब कुलमानजीको निरन्तरता होस्, हामी धूप हाल्छौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भाकुन भाकल गरेको पनि सुनियो, कति त मनोकामना पनि गएका छन् रे। म त आध्यात्मिक मान्छे होइन, भौतिकवादी हुँ, तर एउटा कुरा म भन्न चाहन्छु, हर कोही कुलमानजीकै निरन्तरता होस्, सबैभन्दा ठुलो कामना हाम्रो त्यही हो, सबैभन्दा राम्रो विकल्प त्यही हो, उहाँकै निरन्तरता हुनुपर्छ। यसमा म जोड बल दिएर पुण्य गौतमले पनि यो भन्छ, यदि कुलमानजीको निरन्तरता केही कथम मानौ भएन भने पनि कुनै डिजास्टर हुँदैन। जो आउँछ कुलमानजीको लिगेसी पक्रिएर अगाडि बढ्नुपर्छ, त्यो बाध्यतामा ऊ रहन्छ। तर बदमासी गर्यो, त्यसले केही पेलपाल झेलझाल ठेलठाल गर्यो भने त्यसलाई कुर्सीबाट कठालो कराप झ्याप बनाएर सडकमा नेपाली जनताले ल्याउनेछन्।
ओके, अब म प्रसङ्ग जोड्छु, जस्तो कुलमानकै विषय आज अलिकति केन्द्रित रहने हुने कारणले पनि अलि यो अलि बढी अगाडि पनि बढोस् होइन। कुलमान घिसिङ तपाईँ एउटै पार्टीमा हुनुहुन्थ्यो
हजुर
पहिला होइन? तपाईँ पहिला त नेकपा माओवादी नै हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर
त्यसपछि तपाईँ एमालेमा प्रवेश हुनुभएको, तत्कालीन एमालेमा होइन?
हजुर।
कस्तो थियो कुलमान घिसिङको त्यो समयमा चाहिँ कार्य त्यो विभाजन हुँदै गर्दा पार्टीको कार्य विभाजनमा चाहिँ उहाँ कसरी चाहिँ काम गर्नुहुन्थ्यो? उहाँ जस्तो अहिले जुन विद्युत प्राधिकरणमा रहँदा जस्तै खालको एक्टिभ हुनुहुन्थ्यो कि कस्तो थियो?
पहिलो कुरो त मेरो political track record and history तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको होला। म 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित विद्यार्थी सङ्गठनमा म स्कुल इकाइ कमिटीबाट सङ्गठित भएको। पछि हामी एकता प्रक्रियाबाट 2046 सालमा कलिलै उमेरमा जनआन्दोलनमा लागि। मेरो आफन्त हुनुहुन्छ कमल चौलागेजी, प्रकारान्तरले तपाईँ पनि हुनुहोला, खैर त्यो विषय पछि जाला होइन, यो चर्चा बहसको विषय नबनाउँ। त्यसपछि त्यो प्रभावले हामी 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको र निरन्तर जनयुद्धको पहिलो लटको कार्यकर्ता भइयो। म भनेको कहिले पनि जागिर नखाएको निरन्तर राजनीतिक र सामाजिक काममा अगाडि बढेको एउटा PhD scholar हो। तर कुलमानजी त सुयोग्य प्रशासक हो नि त, इन्जिनियर हो, जागिर खानु हो, उहाँ कुनै पार्टीको चौबन्दी सदस्यता लिनेवाला मान्छे पनि होइन। त्यसकारण उहाँलाई माओवादी, एमाले आदि इत्यादिको ट्याग नलगाउँ। म तपाईँलाई I would like to request you, please you keep patience. म के भन्न चाहन्छु भने तपाईँले ध्यान दिएर हेर्नुहोस्, कुलमानजीको छवि केवल एउटा सुयोग्य, अति असल, अति इमान्दार, डाइनामिक, कमान्डिङ पावर भएको एउटा कर्मचारीको रूपमा अगाडि बढेको छ, त्यसै गरी अगाडि बढोस्।
होइन, ओके, मैले त्यहाँको चाहिँ थोरै प्रसङ्ग जोड्न मात्र खोजेँ। तपाईँ पनि स्वयं पार्टीको भएको हुनाले मात्र मैले प्रसङ्ग जोडेको हो, उहाँलाई त्यो ट्याग भिराएको होइन।
हजुर,
कुनै व्यक्ति पार्टीमा केही खराबीपन देखिए पनि पार्टीमा राम्रो काम गरेको व्यक्ति त छन् नि होइन?
एकदम डेफिनेटली छन्।
त्यो भएर पो मैले जोडेको।
होइन, एउटा कुरा के छ भने चोरहरूको जमातमा पनि साधु हुन्छ र साधुहरूको जमातमा पनि चोर हुन्छ। म चाहिँ पोलिटिकल पार्टीलाई साधुहरूकै जमात हो भन्छु र त्यहाँ केही एकाध चोरहरूले बदनाम गरे भन्न चाहन्छु। जस्तो आजकल हाम्रो सामाजिक सञ्जाल अलिकति उत्तौलिँदै गयो, बढी महत्त्वाकांक्षी भयो, बढी अतिशयोक्तिकरण र अतिरञ्जनामा रमाउन थाल्यो क्या। कच्चा ज्ञानका पण्डितहरूले भाषण छाँटेको छाँटै छन्, कहिलेकाहीँ त हामीलाई नै त्यो भूमिकामा उभ्याइदिन्छन्। खैर, एउटा कुरा म तपाईँलाई भन्छु, आजकल सामाजिक सञ्जालले केही नाम चलेका दिग्गज पत्रकारहरूलाई भविष्यमा विजय कुमार बन्नु, करण थापर बन्नु अथवा CNN को लेजेन्ड प्रोग्राम प्रस्तोता ल्यारी किङ जस्तो बन्नु भन्दैनन् के, सिधै प्रधानमन्त्री बन्नु भनिदिन्छन् र एउटा मन्त्रीमण्डल खडा गरिदिन्छन्। कहिलेकाहीँ त मलाई पनि त्यो क्याबिनेटमा कुन मन्त्रीमा हालिदिन्छन्। र म तपाईँलाई भन्छु, ल्यारी किङ स्वयंलाई एकचोटि तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाले आफ्नो क्याबिनेटको कम्युनिकेसन मिनिस्टर बन्न अफर गर्दाखेरि सरी, म पत्रकार बन्न जन्मिएको हुँ भनेर उहाँले विनम्रतापूर्वक अस्वीकार गरेको कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ आफ्नो पेसामा भन्दा बढी अरू पेसामा सन्तुष्ट भए। राम्रो गायकलाई या मन्त्री बन्न र सांसद बन्न, अब कोमल ओलीजीको विषयमा मेरो रिजर्भेसन त त्यस्तो छैन, तर उहाँ गीत सङ्गीतले अहिले घाटा बिहोऱ्यो नि त। उहाँ संसदमा जाँदा, संसदमा त जीवनभर राजनीति गर्ने राजनीतिक शास्त्रकै PhD scholar पुण्य गौतम जस्तो मान्छे भइदिएको भए अहिले पार्टीले अन्तर्राष्ट्रिय मामिला, राष्ट्रिय मामिलामा कति डिफेन्स दिन्थ्यो होला। अब कोमलजीलाई त नाच्न आउँछ, गाउन आउँछ, हामीलाई त जीवनभर राजनीति गरेको अनुभव छ नि त। एउटा कुरा
तर आफ्नै पार्टीका नेताको पनि आलोचना नगर्नुहोस् होइन?
हजुर,
कुनै व्यक्ति त पुग्नु पनि पर्छ अन्य पार्टीका व्यक्तिहरू भन्ने कुरा पनि त।
होइन, त्यो एउटा स्वभाव होला। मैले भन्न खोजेको के भने कुलमानजीलाई केही मान्छेले केही दिन यता फलाना तिलाना ढिस्काना मन्त्रालय सम्हाल्नुपर्छ, प्रधानमन्त्री नै बन्नुपर्छ भन्नुहुन्छ, ठिक छ। अमेरिकी राष्ट्रपतिको रूपमा पनि तात्कालीन रोनाल्ड रेगन कलाकारबाट हुनुभयो, शत्रुघ्न सिन्हा पनि मन्त्री बन्नुभयो, क्याबिनेटको मन्त्री। तर एउटा कुरा के विचार गर्नुपर्छ भने 4 दिनका चाँदनी फेरि अँधेरा जस्तो नहोस्।
ओके, अब म थोरै प्रसङ्ग
अलिकति जस्तो साउथ एसियामा सबैभन्दा ठुलो स्टारडम कसको? अमिताभ बच्चनको। अमिताभ बच्चनसँग हात मिलाउनेहरू एक महिना हात धुँदैन थिए। त्यो अमिताभ बच्चन 1985मा चुनाव लड्दाखेरि हेमावती नन्दन बहुगुणाको जमानत जफत गरिदिनु भयो, भावी प्रधानमन्त्री भनेर अखबारले जुरुक जुरुक उचाल्यो। तर अमिताभ बच्चनमा बफोर्स काण्डको एउटा अनावश्यक चार्ज लाग्यो। उहाँले अन्तिममा के कन्फेसन्स गर्नुभयो भने यो फिल्डका मान्छे, कला फिल्डका मान्छेहरूको बसमा राजनीतिक छैन, यो ज्याद्रो गैँडाको छाला जस्तो भएको व्यक्तिले मात्रै गर्न सक्छ। I am not fit for politics, त्यसकारण म सिनेमामै फिट छु भनेर कम ब्याक टु मङ्गलमान जस्तो भयो।
फर्किनु भयो।
त्यसकारण आज मन्त्रीमण्डलमा जान रहर गरिरहेका केही मान्छेलाई म सम्झना दिलाउन चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा कहिल्यै मन्त्री प्रधानमन्त्री हुनु भएन, तर डाक्टर केआई सिंह उहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। डाक्टर केआई सिंह भेडा भनेर भनिन्छ, भेटनरी डाक्टर, उहाँले लामा लामा जुङ्गा मसार्दै के भन्नुहुन्थ्यो अरे भने म त लक्ष्मीप्रसाद देवकोटा क्याबिनेट मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री पो हुँ भनेर चिनाउनुहुन्थ्यो अरे। ल भन्नुहोस् को ठुलो? आज मरिचमान सिंह नामक पूर्व प्रधानमन्त्रीको नाम टाइप गर्नुहोस्, युट्युबले चिन्दैन, संयोग हो भाग्य हो बल्छी धुर्वे देखाउँछ। त्यस कारणले गर्दाखेरि कलाकारको सम्मान पनि होला, राजनीतिमा लाएर प्रधानमन्त्री नै हुनुपर्छ भन्ने जरुरी छैन। टाढाको हिमाल तपाईँहरू जति सुन्दर देख्नुहुन्छ नि, हामी नजिक हिमालमा बसेर भएका छौँ। राजनीति कस्तो हुन्छ?
ओके, अब म थोरै प्रसङ्ग बदल्छु। मसँग जम्मा 3 मिनट समय छ, 3 मिनट समय तपाईँको विषयभित्र है।
ओके, हजुर,
ठिक छ, कुलमान तपाईँको विचारमा कुलमानजी नै हुनुपर्छ र अन्य कोही व्यक्ति भइहाल्यो भने पनि सक्षम कुलमान घिसिङबाटै सुचालित हुनुपर्छ भन्ने।
एकदम 99.9% कुलमानजी नै हुनुपर्छ।
ओके, ल ठिक छ। अब म प्रसङ्ग थोरै बदल्छु। तपाईँको विषयमा आउने केही मिडियामा आउने भिडियोहरूले तपाईँलाई अलिक बढी अतिरञ्जित बनाइदिन्छ। कहिले तपाईँ अलिकति भाइरल कन्टेन्टहरूको पछाडि लाग्नुहुन्छ होइन? तपाईँ पहिलाको तपाईँको विश्लेषणहरू जुन ठुला ठुला मिडियाहरूमा आउँथे, अझ भनौँ न यसलाई चाहिँ के भन्छ, यसलाई मेन मिडिया भन्छ होइन, मेन मिडियाहरूमा तपाईँका विचारहरू विश्लेषणहरू छापिन्थ्यो। त्यो हट्नुको कारण त तपाईँ आफै पनि अलिकति ओजनदार नहुनु मुख्य कारण हो नि होइन?
मेरो एउटा ठुलो समस्या के छ भने नेपाली समाज अहिले पनि सामन्तवाद राजनीतिक रूपमा अन्त्य गरे पनि फ्युडालिस्टिक माइन्डसेटबाट तल आएको छैन। फलाना तिलाना ढिस्काना मिडिया ठुला, हामी साना भन्ने हिंताबोध र लघुतावास अथवा उच्चताबोध मिडियाले पालिरहेको छ।
होइन, तर त्यो कुनै समय त त्यही मिडियाको कारण पनि त यो सञ्चार माध्यमको जन्म भएको हो नि त नि मिडिया।
होइन मेरो
मैले त्यो भन्न खोजेँ होइन पुण्यजी, तपाईँ जुन मिडियामा बोले पनि राम्रो छ होइन, कतिपयले तपाईँको विषय भित्री रूपबाट तपाईँको विचारहरू लिँदै गर्दाखेरि अहिले तपाईँको विषयमा अझ मान्छेहरूले सकारात्मक रूपमा पनि बुझ्न थालेका छन्।
हजुर
केही दिन अगाडि तपाईँको रातोपर्दा.कमले लिएको अन्तर्वार्ताबाट पनि के बुझ्न सकिन्छ भने पुण्य गौतमको त्यो वास्तविकता अलिक फरक रहेछ। उनी अध्ययनशील व्यक्तित्व पनि रहेछन्, उनको घरमा किताबहरू रहेछ, उनले परिवारलाई पनि समय दिने रहेछन्, उनको दाइ यस्तो खालको निरोगी हुँदा पनि रोगी हुँदा पनि उनी आफूलाई निरोगी महसुस गरेर बसिरहेछन् भन्ने खालका एक खालको जमातले तपाईँलाई सपोर्ट गरिरहेछन् भने फेरि तपाईँ ठ्याक्क त्यो धार छोडेर हुन्छ नि समाजले अलिकति नपचाउने कुराहरूमा पनि अलिक बढी क्रियाशील हुनुहुन्छ कि कहाँ मान्छे मऱ्यो त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ, त्यसको विचार व्यक्त गर्नुहुन्छ। तपाईँले एउटा विषय बोक्नुहोस्, एउटा विचार राख्नुहोस् न, समाजले न पुण्य गौतमलाई सधैँ एकै नजरले हेर्छन् कि
होइन, तपाईँ जस्तो खली खाएको प्रबुद्ध पत्रकार मित्र, अनुभवले खारिएको पाकेको, यो फिल्डमा दशौँ वर्ष बिताएको मित्रले यो सुझाव दिँदा यो मलाई लाख भयो। कतिपय कुरा चाहिँ के हुन्छ भने मानवजन्य कमजोरीहरू, स्वभावजन्य, मेरो मन कमलो छ, कसैले भन्यो भने इग्नोर गर्न सकिँदैन। जस्तो कसैले यो समस्यामा आइदिनुहोस् बोल्नुहोस् भन्दा मैले बोलिदिएको हुन्छु, भले मेरो नियत राम्रो होला तर त्यहाँ भाँचकुच गर्ने आदि इत्यादि हुन्छ। र मेरो अर्को
फाइट पर्छ, तपाईँ गएको ठाउँमा झगडा परेर हिँडिदिनुहुन्छ, त्यो नमजा आउने हो क्या।
होइन, फाइट त त्यस्तो होइन, फाइट चाहिँ त्यो
अब अर्को कुरा, जस्तो तपाईँ इन्द्रेणीको एउटा प्रतिष्ठित कार्यक्रम इन्द्रेणीको चाहिँ राहत कार्यक्रममा पनि जानुभयो, तपाईँलाई त्यहाँ पनि कस्तो राम्रो कमेन्टहरू आयो, ए पुण्य गौतमले राम्रो काम पनि गर्दो रहेछन् भन्ने त देखियो नि होइन।
हजुर हजुर हजुर
त त्यही विषयमा तपाईँहरूले गरेको कामहरूलाई पनि नराम्रो भन्न खोजे होइन, तर केही कामहरूले गर्दा पुण्य गौतमको छवि अलिकति छविमा चाहिँ क्वेसन मार्क नलागोस् या प्रश्न चिन्ह नलागोस् भन्ने हाम्रो चाहिँ मात्र हो है, यसलाई अन्यथा नलिदिनु होला पनि।
होइन, राजनीति गर्ने मान्छेको संवेदना अलिक ज्याद्रो हुन्छ। म देब्रे मुटुलाई फुल जत्तिकै अथवा नौनी जत्तिकै कोमल बनाउँछु, दाहिने मुटुलाई फलाम जत्तिकै कठोर बनाउँछु। आलोचना सरा आलोचनालाई पचाउने सामर्थ्य ममा छ। म कमेन्ट समेन्ट पढ्दिनँ, म काममा विश्वास गर्छु। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरा विचारणीय छ। अब यो लकडाउनको अवधि अहिले जुन निषेधाज्ञा छ, यो पछि तपाईँले चाहेको छविमा म डेफिनेटली देखा पर्नेछु।
अवश्य त्यो होस्। पुण्यजी, यो महत्त्वपूर्ण समय र साथका लागि मेरो धन्यवाद।
हजुर, तपाईँको यो नयाँ स्टुडियोमा गम्भीर विषयमा कुलमानजी जस्तो सुयोग्य प्रशासक र अलिकति मेरै विषयमा गन्थन मन्थन गर्ने मौका दिन तपाईँले एउटा एक हिसाबले भन्दा समुद्र मन्थन गर्दा अमृत निकाल्ने क्षमता भएको कमलजीले जुन प्रश्न राखेर मलाई धन्य बनाइदिनु भयो, क्यामराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, अभिवादन।